छ भनौँ न है, तर त्यो नै हो रिजन होइन, रिजन नै त्यही हो, त्यही भएर भन्छु है।
हजुर।
अनि ट्रेलरमा त कुनै पनि छैन है, गर्ने कि नगर्ने जस्तो भयो क्या।
ए हो।
त्यही हिसाबमा काम पनि निकाल्नु भएको छ। हामीले काम गरेको भन्दा उहाँले काम गराउनु भएको छ सबैलाई। एउटा लेभलमा गर्न सक्दैन कि भन्ने पोइन्टमा पनि पुगिसकेको थिएँ कि यति लाउड क्यारेक्टर छ, तर लाउड पनि कस्तो साइलेन्सली भाइलेन्स खालको हुन्छ नि, भिलेनले ओभर स्याडो गरेको जस्तो चाहिँ देख्नुहुन्न।
हजुर।
त्यो लेभलमा चाहिँ सुशील भाइले काम गर्नुभएको छ है।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हाम्रो एउटा मेकअपको बहिनी हुनुहुन्थ्यो कि सानो थियो होइन, ऊ त हरायो पनि क्या अमिषा,
ला
No, म experience. You deserve it.
कति भनिसक्यो भन्दा होइन।
You deserve it.
Thank you
You don't
जहाँ पनि
so much.
have to.
हजुर
भनिरहनु भएको छ है।
मेरो पछाडि ढाडमा काटियो पनि, बन्चरोले काटेको पनि थियो होइन।
ओ my God.
छ नि, आएर जिस्काउने त्यो गर्ने त्यस्तो रमाइलो उहाँ। कहिलेकाहीँ चाहिँ एकदमै मुडी पनि के, मैले कतिचोटि उहाँलाई भनिसकेँ होइन, अहिले गएर सुशीलजी भनेर जिस्क्यो भने अनि जिस्किनुहुन्छ होइन, अनि एकछिनमा गएर सुशीलजी भन्यो भने त्यस्तो नगर है।
सुशील र मलाई चोट पनि लागेको थियो होइन। रियल नै तपाईँको चाहिँ फाइट हुन्छ है भन्दाखेरि हामी दुईजना एकअर्काको अनुहार हेरेर ओके भएको थियो, अब के गर्नु लागेको छ हामीलाई थाहा छैन होइन।
भनेपछि
अब कस्तो भन्दाखेरि डेफिनेटली अहिले साउथ इन्डियन ट्रेन्ड छ, अब इन्सपायर हुनु, इन्फ्लुएन्स हुनु पाइयो होइन।
हजुर हजुर
अब त्यो हुबहु लाइक कपी पेस्ट त गरेको होइन नि।
हजुर। हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र एन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। माघ 18 गतेबाट हाम्रो नेपालभर एभ्री हलहरूमा रिलिज हुन लागेको मुभी रणवीरको चाहिँ आज मुख्य कलाकारहरू मसँग हुनुहुन्छ। उहाँहरू एकदमै रमाइलो व्यक्तिहरू हुनुहुन्छ। सो आज मेरो मुड पनि एकदमै जली खालको भएको छ। ओके, सो यो मुभीको ट्रेलर अलरेडी आउट भइसक्यो र सङ्ग्सहरू पनि दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। र यो मुभीको आज मसँग पाहुनाहरू हुनुहुन्छ एकदमै लिड क्यारेक्टरमा। तपाईँहरूले एकजना व्यक्ति यस्तो हुनुहुन्छ जसलाई चाहिँ हिरोहरूलाई हेर्नुभन्दा पनि अलिकति नेगेटिभ रोलमा चाहिँ उहाँ धेरै प्ले गर्नुहुन्छ र तपाईँहरूको फेभरेटै उहाँ हुनुहुन्छ। हिरोहरूभन्दा अलिकति चार्म धेरै भएको मान्छे, भेरी ह्यान्डसम हङ्क, र अर्को हुनुहुन्छ very debutant actress, very beautiful sweet Prashantji र सुपुष्पाजी मसँग हुनुहुन्छ। स्वागत गरौँ उहाँहरूलाई सूत्रमा। नमस्ते।
Thank you so much.
Thank you so much.
अलिकति एन्ट्रीमै म एक्साइटेड भएँ क्या, because one of my favourite होइन, देखिरहँदा पनि एकदमै के त्यो पर्सनली भेटेर बोल्न पाउँदा झन् आम ब्लसिङ कि आफैमा पनि होइन, एकदम happy।
हामी अझै excited छौँ। Thank you so much. Thank you so much.
Okay, so मुभीको होइन मैले भनिसकेँ, ट्रेलर पनि आउट भइसक्यो, सङ्ग्सहरू पनि आउट भइसक्यो, दर्शकहरूको चाहिँ एकदमै राम्रो रेस्पोन्स थियो। अनि इभन हामी पत्रकारहरूको पनि प्रेस मिटमा हामीलाई पनि एकदमै एनर्जी जेनेरेट भएको कि जब हामीले त्यो ट्रेलर हेऱ्यौँ होइन।
Trailer
बेसिकली हजुरहरूलाई चाहिँ आफ्नो ट्रेलर सङ्ग्सहरू कस्तो लाग्यो?
ओभरअल राम्रो बनेको छ सिनेमा, त्यही भएर पनि हामी सबैजना एक्साइटेड छौँ यसको लागि चाहिँ होइन। त्यही हिसाबमा पनि अब ट्रेलर रिलिज भयो, राम्रो रेस्पोन्स छ। इभन गीत पनि हाम्रो एकदम राम्रो रेस्पोन्स छ, तिरमिरे तिरमिरे तिन तारा होइन। त्यसपछि अब ट्रेलर पनि राम्रो, दर्शकहरूको चाहिँ या अडियन्सहरूबाट चाहिँ एकदम राम्रो फिडब्याकहरू पाइरहेको छौँ होइन। अब माघ 18 गते आइसक्यो, त्यही हिसाबमा हामी पनि सबै होल टिम नै जोड तोडको साथ चाहिँ हामी लगिरहेछौँ, यो प्रमोसनको फेजमा छौँ अहिले।
हजुर है, हजुरको त यो फर्स्ट मुभी होइन, नेपाली फिल्म इन्डस्ट्रीमा भर्खरै पाइला टेक्दै हुनुहुन्छ, कतिको प्रेसर फिल भइरहेछ, कस्तो छ माहौल, कस्तो छ?
प्रेसर त अब त्यस्तो होइन है, तर नर्भसनेस चाहिँ एकदमै भइरहेको छ। अब मुभीको लागि, रिजल्टको लागि लिएर नर्भसनेस चाहिँ एकदमै धेरै भइरहेको छ, तर आम इन्जोइङ भनौँ न, खुसी लागिरहेको छ।
यस्तो अग्रज कलाकारहरूसँग काम गर्दै हुनुहुन्छ होइन, एकदम ह्युज टिम छ यो, अनि फेरि स्टोरी पनि अलिकति एकदमै भिन्न खालको, एकदमै रमाइलो खालको, त्यहाँ चाहिँ अब रोमान्स पनि त्यत्तिकै छ होइन, कमेडी पनि त्यत्तिकै छ, द्वन्द्व पनि या त्यत्तिकै छ, एभ्री त्यो मिक्सअप के सबै चिजको। सो कस्तो थियो त्यतिखेरको मुभी गर्दाखेरिको त्यो माहौल कस्तो थियो?
एकदमै फ्यामिलियर के, कहिले पनि लागेन कि नयाँ कुनै ठाउँमा गइरहेको छ होइन। सबैजना चाहिँ उहाँहरू उहाँ हुनुको रिजन मैले थाहा पाएँ के, किनकि एकदमै डाउन टु अर्थ, हम्बल होइन, सबैजना दिग्गज व्यक्तित्वहरू भएर पनि एकदमै त्यो हुन्छ नि humble, down to earth nature होइन, अनि सबैजनालाई माया गर्ने त्यस्तो खालको हुनुहुन्थ्यो है। सो एकदमै इन्जोय गरेँ मैले त।
ओके, सो प्रशान्तजी हजुरको चाहिँ कस्तो रह्यो थ्रुआउट your journey?
होइन, एकदमै राम्रो जर्नी रह्यो मेरो, भेरी गुड एक्सपिरियन्स ओभरअल। र जुन वेले हाम्रो डिरेक्टरले काम गर्नुभयो, गराउनु भयो, हामीले गऱ्यौँ भन्दा काम गराउनु भएको छ उहाँले होइन।
हजुर
र जुन इच एन्ड एभ्री मोमेन्टमा हामीले एकदमै टिका दाईसँग या चाहिँ नरेश दाईसँग बसेर कुरा गर्दाखेरि पनि एकदमै इन्जोय गरेँ कि मैले। लाइक सुटिङको टाइममा त उहाँहरूकोसँग फर्स्ट टाइम मैले स्क्रिन सेयर गर्न पाउँदाखेरि म आफै एकदमै खुसी छु। उहाँहरूसँग काम गर्दाखेरि अफ लाइक हाम्रो सुटिङ नहुँदाखेरि जुन स्टोरी उहाँको स्ट्रगल टाइमदेखि लिएर जुन कुराहरू टिका दाईले सुनाउनु भयो त्यसमा म एकदमै इन्जोय गरेँ क्या। उहाँहरूको कुराहरू सुनेर कतिपय कुरा सिक्ने पनि पाएँ, मौका पाएँ होइन।
हजुर।
अनि ओभरअल लाइक सबैजनासँग काम गर्दाखेरि सबैको इनपुट र डेडिकेसन जुन मैले देखेँ, इभन सुशील, सुपुष्पा, शुभेच्छा जुन तिनजनाको मेन टिमको कुरा गर्दाखेरि सबैजना एकदमै एकदमै चाहिँ डेडिकेटेड, एकदमै हार्डवर्किङ। त्यो हिसाबमा पनि मुभीको रिजल्ट राम्रो आएको छ होइन, सबैजनाको एफोर्ट राम्रो गरेको छ। अनि डिरेक्टरले पनि हाम्रो इच एन्ड एभ्री कास्टलाई चाहिँ राम्ररी चाहिँ बुझेर कास्ट गर्नुभएको छ र त्यही हिसाबमा काम पनि निकाल्नु भएको छ। हामीले काम गरेको भन्दा उहाँले काम गराउनु भएको छ सबैलाई है। त्यो हिसाबमा चाहिँ एकदमै हामीले इन्जोय गरेँ ड्युरिङ सुटिङको टाइममा पनि। त्यही भन्दै गर्दाखेरि हाम्रो प्रड्युसर्सहरूलाई पनि अब बिर्सिनु चाहिँ भएन। गोमाजी र चाहिँ दिपेनजीले चाहिँ एकदमै खुल्ला मनले चाहिँ काम गर्नुभएको छ, धेरै इन्भेस्ट भएको छ यसमा, कुनै कमी कमजोरी हुन दिनुभएको छैन। जे जे रिक्वायरमेन्ट छ सबै चिजहरू चाहिँ उहाँले फुलफिल गरिदिनु भएको छ। त्यही भएर पनि सिनेमा राम्रो बनेको छ, कुनै कम्प्रोमाइज गरिएको छैन। त्यसै गरी हाम्रो महेश डिओपी हुनुहुन्छ हाम्रो सिनेमाटोग्राफर, उहाँको जुन काम छ अमेजिङ अमेजिङ काम गर्नुभएको छ। जुन सिनेमाटोग्राफर डिरेक्टरको ट्युनिङ फर्स्ट त कस्तो भन्दाखेरि हामी थर्ड फोर्थ लाइनमा आउँछ क्या आर्टिस्टहरू चाहिँ। फर्स्टमा चाहिँ नि स्क्रिप्टिङ राम्रो भएको छ, डिरेक्सन राम्रो भएको छ, अनि टेक्निकल एस्पेक्टबाट चाहिँ हामी एकदमै सेटिस्फाइड छौँ क्या। सिनेमाटोग्राफी होस् या लाइटिङ होस्, त्यहाँको चाहिँ नि तपाईँको एडिटिङको पार्टमा होस् होइन, लाइक कलरको पार्टमा, साउन्डको पार्टमा सबै कुराहरू यति ब्युटिफुल भएको छ होइन। त्यसपछि मात्रै हाम्रो पर्फर्मेन्सको कुराहरू आउँछ क्या होइन। त्यसले गर्दाखेरि पनि सिनेमा राम्रो बनेको छ। लाइक नेपाली चलचित्र क्षेत्रमा यो चाहिँ एउटा टर्निङ पोइन्ट हुनसक्छ होइन, एउटा मेकिङ वाइज यो लेभलको चाहिँ सिनेमा बनेको छ। यिनीहरूमा लाइक भनौँ न हाम्रो फाइट डिरेक्टरको कामदेखि लिएर टेक्निकल पर्सन यति धेरै राम्रो राम्रो काम गर्नुभएको छ होइन। ब्युटिफुल एकदमै प्रोफेसनल्सहरूसँग हामी काम गर्न पाएँ। त्यसले गर्दाखेरि पनि फर्स्ट हाम्रो लेभल अफ लाइक सेटिस्फ्याक्सन भनेको चिज नै डिरेक्टर, प्रोड्युसर हामी सबै टिमबाट खुसी हुनुहुन्छ क्या। त्यसले गर्दा हामीले एउटा आफूलाई दिएको जुन जिम्मेवारी छ त्यो चाहिँ हामी सहज तरिकाले निभाएको जस्तो लाग्छ होइन।
हजुर।
त्यसपछि अब उहाँहरू त्यसपछि त हामीले काम सकेपछि टेबलमा धेरै कामहरू हुन्छ, त्यो हेरिसकेपछि एडिटिङको कामहरू हेरिसकेपछि जुन एउटा चाहिँ हामी डबिङको फेजमा अलिअलि फुटेजहरू हेर्दाखेरि हामी आफै दङ्ग परेको छौँ, हामी आफै एकदमै धेरै एक्साइटेड छौँ। अब यो कुराहरू अब माघ 18 गते हलसम्म आइपुग्दाखेरि दर्शकहरूले कस्तो खालको रेस्पोन्स गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ होइन।
हजुर।
अब हामी एकदमै यही भन्न चाहन्छु कि जुन एक्सपेक्ट उहाँले चाहिँ टिजर या ट्रेलर या चाहिँ नि सङमा जुन एक्सपेक्टेसन राख्नु भएको छ त्यो एक्सपेक्टेसन मिट हुन्छ भनेर चाहिँ हामी भन्न सक्छौँ होइन।
हजुर।
अब 2 दिनको लागि हामी अपिल गर्न सक्छौँ हलसम्म आउनुको लागि, सिनेमा हेरिदिनुको लागि। र हुन त हाम्रो नेपाली दर्शकहरू नेपाली फिल्मलाई एकदम माया गरिदिनुहुन्छ, उहाँले हेरिदिनुहुन्छ, त्यही हामी चाहन्छौँ। कलाकारको लागि त हाम्रो सबसे ठुलो लाइक भनौँ न धन भनेको चिज नै दर्शकहरूको माया, अपार माया नै हो। जबसम्म उहाँहरू हलमा जानुहुन्न, हामीलाई हेरिदिनुहुन्न, हाम्रो काम त कसलाई देखाउने होइन।
हजुर।
सो उहाँहरूको लागि नै हामीले काम गरेको छौँ, यति धेरै टिमले मिहिनेत गरेको छ। सो हामी एकदमै आशावादी छौँ कि धेरैभन्दा धेरै दर्शकहरू हलसम्म गएर हेरिदिनुहुन्छ, हामीले मिहिनेत गरेको कामलाई चाहिँ अप्रिसिएट गर्नुहुन्छ, या हाम्रो कमेन्टै छ जे पनि छ भने पनि हामीलाई सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने हामी आशा गर्दछु होइन। ओभरअल चाहिँ त्यही नै हो मुभीको लाइक, त्यही हामी अब प्रमोसनको फेजमा छौँ अहिले होइन। र
त्यो पनि यो पर्दा पछाडिको हिरोजहरूको काम चाहिँ हजुरहरूको फेसबाट लाइक हजुरहरूले चाहिँ उतारेर दर्शकहरू माझ पुग्ने हो होइन।
हजुर
सो अलरेडी राम्रो रेस्पोन्सेसहरू आइसकेको छ र मुभी सक्सेसफुल हुन्छ भन्ने चाहिँ अब भित्रैबाट अब लाइक पोजिटिभै सोचौँ न होइन।
हामी पनि एकदमै पोजिटिभ छौँ यसलाई यसमा चाहिँ।
हजुर। हजुर।
हजुर
ओके, सो सर हजुरको चाहिँ हामीले योभन्दा अगाडि थुप्रै मुभिजहरूमा अलरेडी नेगेटिभ रोल्सहरू देख्न पाइसक्यौँ होइन, तर यसमा भने अलिकति लाइक के भिन्न खालको त्यो एक्सन्सहरू पनि मिक्स भएको भएर होइन, you look a bit different के यसमा चाहिँ।
हजुर। अनि क्यारेक्टर नै डिफ्रेन्ट खालको क्यारेक्टर छ यसमा, मैले इन्जोय गरेको क्यारेक्टर पनि हो र मैले एउटा लेभलमा गर्न सक्दैन कि भन्ने पोइन्टमा पनि पुगिसकेको थिएँ कि यति लाउड क्यारेक्टर छ, तर लाउड पनि कस्तो साइलेन्सली भाइलेन्स खालको हुन्छ नि, जब जब देख्छ बलिको क्यारेक्टर एकदमै थ्रिल खालको छ क्या, अनि त्यो थ्रिल एकदमै दर्शकहरूले चाहिँ नि इन्जोय गर्नुहुन्छ होइन।
कतिको डुब्नु भयो यो क्यारेक्टरमा? लाइक मुभीको सुट त केही समयको लागि मात्र हुन्छ होइन, केही पिरियड केही मन्थ्सको लागि मात्र हुन्छ, तर यसको लागि कति वर्कआउट गर्नुपर्छ, प्री वर्कआउट पनि हुन्छ, पोस्ट पनि, कतिपय आफ्नो क्यारेक्टरमै मान्छे रहन्छ नि, कतिको गाह्रो भयो यो क्यारेक्टरबाट निस्किन?
एकदम होइन, मलाई त्यो क्यारेक्टरमा बसिराख्न पनि गाह्रो भयो र क्यारेक्टरमा भित्र पस्न पनि गाह्रो भयो होइन, दुइटै चिज मलाई गाह्रो भयो। र जुन वेले चाहिँ नि डिरेक्टरले काम गराउनु भएको छ त्यो लेभलमा मैले एकदमै अनएक्सपेक्टेड हुन्छ नि, मेरो क्यारेक्टर अहिलेसम्म गरेको कामभन्दा भिन्दै खालको र एकदम च्यालेन्जिङ काम थियो मेरो लागि चाहिँ नि। त्यो काम चाहिँ मैले गर्दाखेरि पछि फुटेजहरू हेर्दाखेरि मैले गरे हो र भन्ने किसिमको पनि मलाई त्यो पनि फिल भयो होइन। त्यसले गर्दाखेरि डिरेक्टर त्यसमा एकदम खुसी हुनुहुन्छ के, तपाईँ गर्नुभएको छ है यो भनेको एकदमै उहाँले बारम्बार भनिराख्नुहुन्छ, मलाई मात्र होइन सबैलाई नै भनिराख्नुहुन्छ उहाँले चाहिँ। किन फर्स्ट हाम्रो सक्सेस भनेको चिज नै हामीले डिरेक्टरलाई उहाँले सोचेको यो जुन क्यारेक्टर छ त्यो क्यारेक्टरमा हामी बसेर उहाँको एक्सपेक्टेसन चाहिँ हामीले मिट गर्न सक्यौँ। त्यो फर्स्ट हाम्रो एज अ कलाकारको हिसाबमा हामीले फर्स्ट काम देखाउने भनेको चिज त बुझाउने भनेको चिज डिरेक्टर हो। फर्स्टमा डिरेक्टर खुसी हुनुहुन्छ मिन्स हाम्रो लगभग काम सकियो क्या, हामी खुसी छौँ हामी पनि होइन। अब बाँकी त्यो मुभी हलसम्म आइपुग्दाखेरि कस्तो खालको रियाक्ट गर्नुहुन्छ होइन दर्शकहरूले, त्यो पछि मात्र अब हामी भन्न सक्छौँ कि दुई दिन त हामी आफ्नो अपिल गरेर पनि दर्शकहरू हामीलाई चिनेर हिसाबमा हाम्रो प्रिभियस कामले हेरेर या चाहिँ नि नयाँ डेब्यू आर्टिस्टहरूलाई हेर्नलाई पनि आउनुहुन्छ होला। सिनेमा आफै राम्रो नभएसम्म त्यसपछि चलाउन सक्दैन।
हजुर हजुर
त्यसपछि दर्शकहरूले माउथ पब्लिसिटीको थ्रुबाट चाहिँ नि यो सिनेमा राम्रो छ या चाहिँ नि हाम्रो जसरी अब मिडिया साथीभाइले यो सिनेमा राम्रो छ भने न्युज आइसकेपछि बल्ल अरू दर्शकहरू चाहिँ नि हलमा जानुहुन्छ। किनभने अहिले मल्टिप्लेक्समा महँगो छ होइन, किन भन्दाखेरि एउटा सिनेमा हेर्न जाँदाखेरि 500-1000 रुपियाँ खर्च हुन्छ।
हजुर।
त्यो खर्चको वर्थ चाहिँ उहाँले इन्जोय गर्नु पऱ्यो क्या, किन मुभी त इन्टरटेनिङको लागि जाने हो नि त।
अहिले फेरि दर्शकहरूको त्यो मेन्टालिटी पनि पहिलाभन्दा धेरै नै चेन्ज भइसकेको छ।
एक्ज्याक्टली
पहिला नै यो ट्रेलर टिजर सङ्ग्सबाट नै एनालाइज हुन्छ कि यो मुभी कस्तो छ भनेर, किनभने ट्रेलरले एकदमै मुभीको जिस्ट कुराहरूलाई रिफ्लेक्ट गर्छ होइन, त्यही भएर अडियन्सेसहरू पनि एकदमै त्यो चलाक भन्ने कि अब के भन्ने मुभिजहरू हेर्दा हेर्दा या they are very aware.
एक्ज्याक्टली अवेर छ, आजभोलि अवेर छ, Update छ। अनि अहिले धेरै राम्रो खालको रेस्पोन्स पाइरहेको छौँ हामीले पनि होइन। यो मुभी त एकदम राम्रो होला जस्तो छ, हामी एकदमै एक्साइटेड छौँ यो मुभी सिनेमा हेर्नुको लागि। त्यो उहाँहरूको जुन एक्साइटमेन्ट देखेर हामी अझै थप एक्साइटेड छौँ कि सो उहाँले अझै कति सपोर्ट गर्नुभएको छ नेपाली चलचित्रलाई, कति माया गर्नुभएको छ होइन। दर्शकहरूले चाहिँ नि कति इन्भल्भ हुनुहुन्छ क्या आजभोलि चाहिँ सबैजना, किनभने मिडिया एक्सेस पनि सजिलो भयो, मिडियाको पनि साथीहरूले पनि त्यति राम्रो तरिकाले हामीलाई सपोर्ट गर्नुभएको छ, हाम्रो कुराहरू राख्ने एउटा मौका दिनुभएको छ। त्यसले गर्दाखेरि हामी एकदमै कनेक्टेड छौँ कि होइन। त्यो कुराहरू अब हाम्रो भित्रको कुराहरू पनि कतिपय कुराहरू हामीले भन्दाखेरि खुसी लाग्छ, त्यो सेयर गर्दाखेरि खुसी लाग्छ होइन। त्यो बेसमा पनि सायद यो मुभी राम्रो बनेको छ भनेर उहाँहरू हेर्न आउनुहुन्छ। त्यो चाहिँ एक्सपेक्टेसन चाहिँ डेफिनेटली मिट हुन्छ भन्न चाहन्छु म चाहिँ।
हजुर।
हजुर।
सुपुष्पाजी, हजुरको चाहिँ अब कस्तो खालको क्यारेक्टर छ यसमा होइन, अनि कति कस्तो कस्तो इन्सिडेन्ट्सहरू भयो, लाइक मेमोरिजहरू चाहिँ यो मुभीबाट थ्रु आउट आफ्नो लाइफमा के क्यारी गरेर चाहिँ लिएर जानुहुन्छ त अब?
मेरो चाहिँ एउटा धनगढीको क्यारेक्टर छ माया भन्ने, अनि अब एकदमै पढी लेखेको होइन त्यस्तै खालको क्यारेक्टर छ। र every day on set was memorable होइन, सेट is memorable. अहिले पनि पछि सम्झिँदा पनि त्यो बिहान एक्साइटमेन्ट हुन्छ नि, ल आज जानुपर्छ अनि आज छ है मेरो भन्ने बित्तिकै त्यो एकदमै एक्साइटमेन्ट हुने कि। तर दुई तिनवटा यस्तो इन्सिडेन्ट भएको थियो कि त्यो चाहिँ म कहिले बिर्सिन सक्दिनँ क्या। एउटा चाहिँ नराम्रो नै भयो है, तर अहिले सोच्दा ओहो त्योबाट पनि आएँ है भन्ने जस्तो हुने चाहिँ कस्तो भएको थियो भन्दा, हामी एकचोटि दोधारा चाँदनी हामी महेन्द्रनगरमा सुट हुँदाखेरि यस्तो हावाहुरी लाग्यो कि होइन, लिटरली हामी एकअर्कालाई पनि देख्न नसक्ने के, त्यो धुलै धुलो यताउता त्यस्तो भएन। अनि हाम्रो एउटा मेकअपको बहिनी हुनुहुन्थ्यो कि सानी थियो होइन, ऊ त हरायो पनि क्या अमिषा, अनि उसलाई त बोकेर लिएर आएर गाडीमा राखिदिनु भएको थियो होइन।
मैले सुनेको पनि थिएँ।
त्यस्तो खालको भयो क्या ला, अनि त्यो दिन त लामो मऱ्यो अब त्यस्तो खालको फिलिङ पनि आइसकेको क्या, यस्तो हावाहुरी चलेको होइन। र अहिले सम्झिँदा चाहिँ त्यो रमाइलो लाग्छ कि। अनि त्यो एउटा भएको थियो। अनि एउटा एकदमै प्योर मोमेन्ट भनेको चाहिँ के भएको थियो भन्दा, म चाहिँ सेट मिलिरहेको थियो, सेटिङ भइरहेको थियो, अनि बसमा बसिरहेको थिएँ, अनि 5-6 जना भाइ बहिनीहरू चाहिँ आएर जिस्काउँदै बाई गर्दै त्यो दौडिँदै त्यस्तो गरेर त फेरि सानो बहिनीहरूले चाहिँ यति धेरै फ्लावर्सहरू ल्याएर मलाई दिनुभएको थियो होइन। अनि म जहाँ जहाँ गएँ बाई दिजु भनेर हुन्छ नि, त्यो कस्तो रमाइलो थियो कि त्यो एकदमै प्योर थियो नि त त्यो मोमेन्ट, एकदमै रमाइलो लागेको थियो त्यो चाहिँ।
हजुरको पर्सनालिटी हेर्दा पनि, हामीले यसो देख्दा पनि भेरी स्विट के, एकदम मिठो बोल्ने होइन, अनि स्माइल गरिरहने होइन, यत्तिकै सधैँभरि यत्तिकै हो?
She is sweet.
यस्तै हुने कोसिस चाहिँ हो।
पक्कै पनि यो चाहिँ जुन क्वालिटी छ यो एकदमै ट्रु क्वालिटी के, एकदम नेचुरल क्वालिटी चाहिँ होइन, अहिले चाहिँ दर्शकहरूले एकदमै मन पराइदिइरहनु भएको छ कि तपाईँलाई। न्यू एक्ट्रेस भए पनि अलिकति तपाईँ चाहिँ आँखामै पर्नु भएको छ कि, एकदम चाहमा पर्नु भएको छ अहिले चाहिँ। अनि प्लस सिएको स्टुडेन्ट पनि हुनुहुँदो रहेछ होइन, हामीले सुन्नमा आयो यो सिए पढ्न कति गाह्रो छ होइन, अनि फेरि त्यो साथसाथै चाहिँ आफ्नो एउटा के भन्ने प्यासन रहेछ होइन यो मुभी लाइनमा, कसरी क्यारी भइरहेछ, कसरी मेन्टेन भइरहेछ?
अहिले सिए चाहिँ भनौँ न ब्रेकमै छ भनौँ न है। अहिले चाहिँ अब प्रमोसन्सहरूको लागि हिँड्नु परिरहेको छ होइन, र अब हिँड्नु पनि पर्यो नि होइन, मुभी आउँदैछ छिटोभन्दा छिटै है, अब त्यस्तो भइरहेको छ। म ब्याचलर्स पनि गरिरहेको छु साइडमा, ब्याचलर फोर्थ इयरमा छु अहिले है, र इक्जाम्स आउँदैछ मेरो, एकदमै प्रेसर भइरहेछ त्यो चाहिँ।
वाह, कसरी यति धेरै कसरी पढ्न सकेको क्या, एकदम त्यो जान्न मलाई कुरा क्या, किनभने अब हामी पनि पढाइको सँगसँगै we are working होइन, एकदमै गाह्रो हुन्छ क्या त्यो, हामीले पनि थाहा भएको कुरा हो।
हजुर हजुर।
एउटा सब्जेक्ट पढ्न त गाह्रो हुन्छ, दुई दुईवटा सिए अनि ब्याचलर्स एन्ड then career होइन।
कस्तो भन्दा सिए पढ्नेहरूले ब्याचलर्स चाहिँ गरिरहनुहुन्छ कि एउटा सेफर साइडको लागि।
हजुर
अब सिएमा के भएन भने मेरो यता एकाडेमिक क्वालिफिकेसन भइरहेको छ भन्ने त्यो वालाले पनि गरिरहनुहुन्छ, रिलेटेड पनि हुन्छ नि त ब्याचलर्स र सिए, सो त्यस्तो गाह्रो चाहिँ हुँदैन ब्याचलर्स गर्न चाहिँ सिए गर्नेलाई चाहिँ।
हजुर हजुर।
टाइम म्यानेज गर्नु पऱ्यो, त्यति हो।
ओके, सो एकदम डेडिकेटेड हुनु पऱ्यो सबैतिर है, यस्तो यस्तो हुनु पऱ्यो, यस्तो मात्रै भएर भएन है। ओके, सो अब यो मुभीमा यति अग्रज व्यक्तित्वहरूसँग काम गर्नुभएको छ तपाईँले होइन, अब तिनजना अब लिड क्यारेक्टर्सहरूमा प्रशान्तजी हुनुहुन्छ, सुशीलजी हुनुहुन्छ, सुवेक्षाजी हुनुहुन्छ, उहाँहरू सबैको सबैभन्दा मन परेको क्वालिटिजहरू भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
एक एकजनाको छुट्टै छुट्टै होइन।
एक एकजनाको।
प्रशान्त सर त अब is very humble है, अनि सबैलाई माया गर्ने, सबैको बारेमा राम्रो भन्ने होइन, अनि उहाँले गर्दा नै म आज यहाँ छु है। Thank you so much Prashant sir. अब कति भनिसक्यो भन्दा
You deserve it. You deserve it.
जहाँ पनि
होइन, thank you so much.
You don't have to.
हजुर, तर त्यो नै हो रिजन होइन, रिजन नै त्यही हो, त्यही भएर भन्छु है।
भनिरहनु भएको छ है। हजुर।
अनि म चाहिँ एकदमै थ्याङ्कफुल के, thank you so much sir होइन, यो पनि भनेँ। उहाँ चाहिँ अब त्यस्तो हुनुभयो। सुशीलजी चाहिँ अब कस्तो भन्दा एकदमै डेडिकेटेड के, एउटा क्यारेक्टरमा बसिसकेपछि कसैले पनि उहाँलाई डिस्टर्ब नै गर्न सक्दैन कि, त्यस्तो खालको डेडिकेसन मैले देखेँ होइन उहाँमा। सुवेक्षा दी चाहिँ एकदमै चार्मिङ, फन लभिङ हुन्छ नि, आएर जिस्काउने त्यो गर्ने, त्यस्तो रमाइलो उहाँ चाहिँ।
Whole टिमै रमाइलो छ एक्चुली।
हजुर हजुर, एकदमै।
Yeah.
ओके सर, यो मुभीमा हामीले चाहिँ एक्सन्सहरू एकदम भरपुर देख्न पाउँछ, एकदम खतरा खतरा एकदम डेन्जरस एक्सन्सहरू पनि छ यसमा होइन। त्यो एक्सन्सहरू गर्नु, त्यो उ गर्न चाहिँ के कतिको गाह्रो भयो, लाइक त्यसभित्र पनि आफूलाई चोटपटकहरू लाग्ने यस्तो केही भयो कि भएन?
डेफिनेटली एक्सन गर्दाखेरि हामी दुवैजनालाई,
फाइट्सहरू कति थियो है?
सुशील र मलाई चोट पनि लागेको थियो होइन। गर्दाखेरि चाहिँ अब हाम्रो फाइट डिरेक्टर चन्द्र पन्त, उहाँले चाहिँ नि अब यही भन्नुभएको थियो कि तपाईँ दुईजनाको फेस चाहिँ बचाउनुहोस्, बाँकी कुरा चाहिँ नि अलिकति रियल नै तपाईँको चाहिँ फाइट हुन्छ है भन्दाखेरि हामी दुईजना एकअर्काको अनुहार हेरेर ओके भएको थियो। अब के गर्नु भएको छ हामीलाई थाहा छैन, तर जुन वेले उहाँले काम निकाल्नु भएको छ हामीबाट र हामीले नसोचेको कुराहरू उहाँले निकाल्नु भएको छ।
भनेपछि
उहाँले पनि है जुन इन्टेन्स फाइटहरू भयो, मेरो पछाडि ढाडमा काटियो पनि, बन्चरोले काटेको पनि थियो होइन।
ओ my God.
हामी दुईजनाको हात पुरै चाहिँ निलो थियो पुरै, अब जताततै चोट लागेको, चोट भन्दाखेरि दुख्न चाहिँ दुख्ने, त्यो किकहरू गर्दाखेरि पनि मैले अब हिर्काउँदाखेरि पनि सुशीललाई नराम्रो लागेको थियो, र सुशीलबाट पनि मैले खाएँ पनि होइन। त्यो अब त्यो सरी भन्दै हुन्छ नि, खेल्नु चाहिँ पर्ने नै होइन, एक्सन भन्ने बित्तिकै गऱ्यो अनि सक्ने बित्तिकै सरी भाइ भन्यो, दाइ सरी हुन्छ नि दुईजना, त्यो किसिमको एउटा त्यसले गर्दा नि हामी एकदमै बाउन्डिङ एउटा राम्रो इन्भाइरोमेन्टमा एकअर्काको चाहिँ नि ट्युनिङमा हामीले काम गऱ्यौँ। त्यसले गर्दाखेरि पनि त्यो एउटा सजिलो पनि भयो। अब हामी फाइट डिरेक्टरले पनि यति सजिलो काम होला भन्ने सोचेको थिएन तपाईँकोबाट चाहिँ, किनभने हामी फर्स्ट टाइम दुईजनाको काम थियो फाइटको, त्यति इन्टेन्स फाइट थियो अनि उहाँहरू पनि एकदम खुसी हुनुभएको छ त्यसमा, फाइट डिरेक्टर पनि।
र जुन वेले काम हामीले गऱ्यौँ, सायद भनौँ न दुईजनाको कोअर्डिनेसन राम्रो नभएको भए त्यो त्यति राम्रो निस्किन सक्दैन थियो होला।
कि सर, अब ट्रेलर आउट भइसके पछाडि चाहिँ दर्शकहरूमा टिजरबाटै अलिकति हामीलाई कस्तो होला यो मुभी भन्ने भएको थियो। ट्रेलर पछि चाहिँ we are very satisfied होइन। अनि त्यसमा चाहिँ अलिकति साउथ इन्डियन फ्लेभर छ यो मुभीमा चाहिँ, अलिकति फाइट्सहरू, एक्सन्सहरू प्रायः साउथ इन्डियन मुभीहरूमा हुने जस्तो होइन, एकदमै इन्टेन्स खालको, अलिकति कस्तो के भने अब अलिकति भास्ट खालको चाहिँ छ होइन। हजुरहरूलाई चाहिँ कतिको मजा आयो यो गर्दा र कस्तो खालको छ?
होइन, अब कस्तो भन्दाखेरि डेफिनेटली अहिले साउथ इन्डियन ट्रेन्ड छ।
हजुर।
अब इन्सपायर हुनु, इन्फ्लुएन्स हुनु पाइयो होइन।
हजुर।
अब त्यो हुबहु लाइक कपी पेस्ट त गरेको होइन नि।
हजुर।
अब हाम्रो डिरेक्टर पनि लाइक लास्ट 15 इयर्सदेखि साउथ इन्डियनमा, इन्डियाको इन्डस्ट्रीमा काम गर्नुभएको छ।
हजुर।
त्यो डेफिनेटली त्यो फ्लेभर त आउनु पऱ्यो नि त होइन। त्यो फ्लेभर अहिलेको ट्रेन्ड अनुसारको, अहिलेको डिमान्ड अनुसारको म्याक्सिमम् दर्शकहरू साउथ इन्डियनको मुभीको चाहिँ नि फ्यान्सहरू थुप्रै छन् यहाँ।
हजुर।
त्यो फ्लेभरलाई लिएर आएर हामी नेपालमा पनि त्यो पोसिबल छ। नेपाली आर्टिस्टहरूबाट पनि यो खालको चाहिँ फ्लेभर हामीले दर्शकहरूको मागलाई परिपूर्ति गर्न सक्यौँ भने त हाम्रो इन्डस्ट्रीमा त त्यो हाम्रै आफ्नै ओरिजिनल एउटा चाहिँ नि कलाकारहरूले त्यो काम गर्यो भने त दर्शकहरूलाई अझ राम्रो भयो नि त होइन। त्यो हिसाबमा चाहिँ त्यो फ्लेभर आएको छ, हामी खुसी छौँ। त्यो दर्शकहरूको एउटा चाहिँ कमेन्ट जब साउथ इन्डियनको फ्लेभर आएको छ भन्दाखेरि हामी केही हदसम्म बुझेको अनुसार चाहिँ हामी सक्सेस पनि भएको छौँ होइन।
हजुर।
त्यो भन्दैमा 100% साउथ इन्डियनमा छैनौँ, हाम्रो कन्टेन्ट स्टोरी त नेपाली नै हो नि होइन। त्यही नेपाली कन्टेन्टमा हामी काम गरेको छौँ। साउथ इन्डियनको त्यो फ्लेभरमा चाहिँ नि फाइट एक्सन्सहरू चाहिँ अलिकति निस्केको छ होइन। त्यो इन्टेन्सन एउटा चाहिँ नि जोडिएको छ त्यसमा। त्यो हिसाबमा चाहिँ नि समग्र राम्रो खालको चाहिँ नि काम भएको छ, त्यसमा हामी सन्तुष्ट छौँ होइन।
प्राय नेगेटिभ रोल्सहरू चाहिँ अलिकति हेभी खालकै हुन्छ नि, अलिकति देख्दाखेरि पनि ल यो चाहिँ गुन्डै हो है भन्ने टाइपको हुन्छ होइन। अनि प्लस योभन्दा अगाडि चाहिँ अलिकति गसिप्सहरू के आएको थियो भने, कमेन्ट्सहरू कति प्रायः दर्शकहरूले चाहिँ भन्नुभएको थियो भने भिलेनसँग चाहिँ त्यो द्वन्द्वको लागि अथवा यो रोलमा चाहिँ होइन लिड क्यारेक्टर चाहिँ म्याच भए नभएको हो कि भन्ने टाइपको डिफ्रेन्ट गसिप्सहरू आएको थियो क्या।
हजुर,
यसलाई चाहिँ कसरी क्लियर आउट गर्न चाहनुहुन्छ?
होइन, म यो कुरालाई पनि पोजिटिभली लिन्छु। दर्शकहरूले जुन वेले देख्नु भएको छ त्यही वेले कमेन्ट गर्नुभएको छ।
हजुर। हजुर।
तर जसरी उहाँले कमेन्ट गर्नुभएको छ अहिले सिनेमाभित्र हिरो त्यति कमजोर छैन, हिरो यति राम्रो वेबाट चाहिँ नि प्रेजेन्ट भएको छ। इभन लाइक कुनै पनि वेबाट चाहिँ नि हिरो र भिलेनको फाइट सिन होस् या कुनै पनि सिनमा भिलेनले ओभर स्याडो गरेको जस्तो चाहिँ देख्नुहुन्न।
हजुर।
त्यो लेभलमा चाहिँ सुशील भाइले काम गर्नुभएको छ है। सो म त्यो भन्नुपर्छ, किन भन्दाखेरि अब डेफिनेटली अब डिफ्रेन्ट एउटा बिजनेस टाइकुन्ससँगको एज ग्रुपमा र यङ लभर बोयको एज ग्रुपमा त फरक भइहाल्छ नि होइन।
हजुर।
त्यो जब मान्छेले आफ्नो ज्यानै फालेर आउँछ भने जो पनि डराउनु पऱ्यो त्योसँग होइन। त्यो खालको इन्टेन्स क्यारेक्टर उसले गरेको छ। उसले एज अ लभर बोयको क्यारेक्टर पनि त्यत्तिकै राम्ररी काम गरेको छ होइन, रिभेन्सको पनि त्यत्तिकै राम्रो काम गरेको छ। यति डेडिकेटेड भएर चाहिँ यसमा चाहिँ काम गरेको छ चाहिँ हामी सबैले एप्रिसिएट गर्छौँ उसको काम। त्यो सँगसँगै जुन सुपुष्पा र चाहिँ शुभेच्छाको जुन एउटा केमिस्ट्री, दुईजना तिनजनाको जुन लभ केमिस्ट्री बिचको एउटा चाहिँ नि स्टोरी जुन बगेको छ त्यो आफैमा ब्युटिफुल छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि जे जस्तो हामीले अब कमेन्टहरू आए पनि हामी स्वीकार्नुपर्छ एज एन आर्टिस्ट होइन। दर्शकहरूको कमेन्ट हो, हामीले त्यसलाई चाहिँ पोजिटिभली लिन्छौँ। र जुन सिनेमा हेरिसकेपछिको पर्सपेक्टिभ जुन छ त्यो चाहिँ नि कम्प्लिटली डिफ्रेन्ट छ, उहाँले मन पराउनुहुन्छ। कुनै वेबाट चाहिँ नि कमी कमजोरी देख्नुहुन्न सुशील भाइलाई चाहिँ।
पक्कै पनि हामीले यो जस्तो सोचेको छौँ होइन, माघ 18 गतेबाट चाहिँ दर्शकहरूमाझ पनि यस्तै खालको होइन मेन्टालिटी अथवा यो कन्सेप्ट चाहिँ अलिकति चेन्ज हुन्छ भन्ने आशावादी रहौँ हामी होइन।
हजुर हजुर हजुर, किनभने कलाकारले काम गरेको हेर्नु पर्यो होइन।
हजुर।
कम्पेरिजन गर्दाखेरि कुनै पनि कलाकारसँग कुनै पनि कलाकार कम्पेयर गर्न मिल्दैन, सबैले उति नै मिहिनेत गरेको हुन्छ।
हजुर।
त्यो कास्टमा ऊ फिट भएर नै त्यो काम गर्न सक्ने उसको त्यो एउटा क्षमता भएर नै सेलेक्ट गरेर चाहिँ काम गरियो।
हजुर। क्षमता। हजुर।
र त्यसमाथि पनि एकदमै डेडिकेटेड टिम छ, सबैजनाले एकदम मिहिनेत गरेको छ। र त्यसमा चाहिँ नि कुनै डाउट लिनै पर्दैन, एकदमै राम्ररी इन्जोय गर्नुहुन्छ क्या मुभी चाहिँ।
हजुर। सुपुष्पाजी, हजुरलाई चाहिँ होइन अब हजुर पनि एकदमै लिड क्यारेक्टरमै हुनुहुन्छ होइन, हामीले जति ट्रेलरमा बुझेको छौँ, मेबी स्टोरी त अर्कै मुड लिन्छ होला। स्टिल सुशीलजीसँग चाहिँ एकदमै नजिक भएर चाहिँ हजुरको रोल छ होइन, कतिको उहाँलाई चाहिँ बुझ्ने मौका पाउनुभयो? How is he at work? कस्तो खालको लाइक कसरी डिफाइन गर्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई त म जति हार्डवर्किङ डेडिकेटेड भन्दा पनि कमै हुन्छ होला क्या। उहाँको त एकदमै त्यो कामलाई लिएर एकदमै हुन्छ नि प्यासनेट भनौँ न, एकदमै प्यासनेट देखेँ होइन मैले। र उहाँ चाहिँ एकदमै काइन्ड हार्टेड होइन, अनि कहिलेकाहीँ चाहिँ एकदमै मुडी पनि के, मैले कतिचोटि उहाँलाई भनिसकेँ होइन, अहिले गएर सुशीलजी भनेर जिस्क्यो भने अनि जिस्किनुहुन्छ होइन, अनि एकछिनमा गएर सुशीलजी भन्यो भने यस्तो नगर है, नचल है मसँग भन्नुहुन्छ क्या। त्यो खालको त्यो मुडी हुनुहुन्छ, मुड स्विङ चाँडै हुन्छ हजुरको भनेर मैले कतिचोटि भनिसकेँ क्या। तर उहाँ त्यो बाहेक चाहिँ एकदमै काइन्ड हार्टेड होइन, सबैसँग मिल्ने, अनि त्यस पछाडि मलाई पनि एउटा प्रायोरिटाइज गर्ने क्या। अब हुन्छ नि कसैले चेयर ल्याएर दिनुभएको छ भने सुष्मालाई पनि ल्याइदेऊ न, यस्तो खालको त्यो एउटा स्विट जेस्चर हो नि त त्यो चाहिँ राम्रो थियो।
अब यो स्टोरीमा चाहिँ यो क्यारेक्टरमा चाहिँ सुरुमा देख्दाखेरि सुशीलजीलाई चाहिँ कस्तो खालको लाइक फर्स्टमा मान्छेलाई देख्ने बित्तिकै अर्कै खालको भिजन हुन्छ क्या, तर अब सङ्गत गर्दै गएपछि बल्ल त्यो क्लियर आउट हुन्छ होइन, कस्तो भएको थियो फर्स्टमा भेट्दाखेरि चाहिँ?
मैले चाहिँ उहाँलाई अडिसनको बेलामा नै भेटेको थिएँ, अनि उहाँसँग फ्यु सिन्सहरू पनि गरेको थिएँ होइन। र उहाँ चाहिँ जस्तो वर्कसपमा देखेँ नि मैले, पछिसम्म पनि उहाँलाई त्यस्तै नै पाएँ क्या, त्यस्तै नै हुनुहुन्थ्यो उहाँ। फर्स्ट टाइम देख्दा जस्तो हुनुहुन्छ होला भनेर मैले सोचेको थिएँ, त्यस्तै नै हुनुहुन्छ।
ओके, अब यो त रह्यो अलिकति मुभीभित्रको कुराहरू होइन। अब जस्तै हजुरको मुभी इन्डस्ट्रीमा स्टेप्सहरू अगाडि बढ्दैछ होइन, सो फर्दर डेजहरूमा के छ त प्लान्सहरू, कसरी यसलाई अगाडि लाने सोच्नु भएको छ?
मलाई चाहिँ अब क्लासेसहरू लिन मन छ, एक्टिङ अनि डान्स क्लासहरू लिन मन छ है, र म लिन्छु पनि होइन। र अब चाहिँ एकदमै मेहनत गरेर, एकदमै कम्पिटिसन छ नि त जे भए पनि होइन, न्यू फेसेसहरू धेरै हुनुहुन्छ, म पनि one of the new face होइन। मलाई चाहिँ एकदमै मेहनत गर्नु छ, अगाडि बढ्नु छ।
हजुर, ओके। सो यो इन्डस्ट्रीमा आउनु अगाडि चाहिँ होइन, अब कोहीबाट इन्फ्लुएन्स्ड भएर नै म अब डक्टर कोही राम्रो देखाएको छ भने ओ म डक्टर पढ्छु हुन्छ नि, मेरो फेभरेट एक्ट्रेस, म पनि एक्ट्रेस बन्छु भन्ने टाइप हुन्छ नि त।
हजुर।
हजुर, कसरी कोबाट चाहिँ त्यो इन्सपिरेसन अथवा कोबाट अलिकति इन्फ्लुएन्स भएर चाहिँ एक्टिङ लाइनमा आउनलाई इच्छा लाग्यो?
कोबाट भन्दा पनि है, म चाहिँ सानैदेखि नै के बिहान उठ्ने बलिउड सङ्ग्सहरू बजाउने होइन, अनि उहाँहरूको त्यो एक्सप्रेसन हेर्ने, अनि आफूलाई त्यो ठाउँमा राखेर हेर्ने, त्यो बच्चैदेखि त्यो नेचर थियो क्या मेरो। सायद त्यही इन्फ्लुएन्स त अब केले भन्ने है, टिभीहरूले नै अब हजुर त्यस्तै नै होला।
बाटै हो। ओके, सो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ को हुनुहुन्छ एक्ट्रेस तपाईँको फेभरेट अथवा को मनपर्छ, कसको काम धेरै मनपर्छ?
मलाई चाहिँ ऋचा शर्मा उहाँ एकदमै धेरै मनपर्छ, मैले पहिल्यैदेखि नै के। अनि अझ उहाँको त्यो टलकजङ भर्सेस टुल्के त्यो हेरेपछि त म एकदमै फ्यान भएको थिएँ उहाँको। हजुर।
ओके, सो अब यो मुभीभित्र कति धेरै एकदमै पन्च डायलग्सहरू, एकदम मान्छेहरूको दिमागमा बस्ने डायलग्सहरू छ। अब सरको पनि एउटा छ डायलग होइन, त्यो मलाई अलिकति लाइभमै पनि सुन्न मन लागेको थियो, त्यो हुन्छ नि त्यो इन्टेन्स पाराले क्या।
अनि यो डायलग चाहिँ त्यति सजिलो छैन होइन, किन भन्दाखेरि
हाँसिरहेको बेलामा सायद सकिँदैन होला।
किनभने भन्दाखेरि त्यो टेलरको डायलग एउटा मैले डबिङ गर्दाखेरि त्यो 3 सेकेन्ड्सको डायलग बोल्दाखेरि मेरो घाँटी बसेको थियो। इभन हामी सुशील र हामीले काम गर्दाखेरि टिजरको कति सेकेन्ड थियो होला हाम्रो, 10-15 सेकेन्ड, 10-15 सेकेन्ड गर्दाखेरि अझ सुशीलको हामीले 2 दिन भोइस रेस्ट गरेर मात्र फेरि काम गर्न सक्यौँ। त्यो यति लाउड छ नि त्यो, अब अहिले भन्दाखेरि त्यति मजा आउँदैन होला सायद होइन। बलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ मारी, यो सिम्पल डायलग भयो।
हजुर।
त्यो एकदमै हाई स्केलमा, हाई नोटमा, हाई इन्टेन्सनमा छ क्या यो डायलग चाहिँ होइन। त्यो बुझ्दाखेरि त्यो आफूलाई गुजबम्प आउँछ क्या आफूलाई पनि, त्यो जब त्यो लाइक डबिङको टाइममा हामी सुन्दाखेरि होइन। अब यो त्यो त्यही भएर चाहिँ अब डायलग भनिहाल्दाखेरि पनि भन्नलाई त भन्न सकिन्छ, तर त्यो इन्टेन्सन चाहिँ आउँदैन क्या, त्यसको लागि फेरि मेरो घाँटी जान्छ जस्तो लाग्छ।
ओके, सो साथीभाइहरूले पनि अलिकति जिस्काउने पाराले यो डायलगले चाहिँ सरलाई यस्तो टिज गर्ने यस्तो केही छ कि छैन?
होइन, अहिले त मेरो भान्जाले त एकदमै यो बिहानदेखि बेलुकीसम्म रटिरहेछ, जो आए पनि है यही डायलग बोल्ने हुन्छ।
सुनाइहाल्ने भनेपछि सरको सट्टामा सरको भान्जालाई चाहिँ ल्याएर राख्दैन, ल डायलग बोल्नुहोस् त
उसले चाहिँ बोलिदिइहाल्छ।
भनेपछि मजा रहेछ। कस्तो भने एउटा आइडेन्टिटीमा एउटा होइन यो रमाइलो खालको पनि एडिसनल भयो भने होइन, यो डायलग भन्ने बित्तिकै सरको नाम आउँछ नि त होइन, यो पनि एउटा प्लस पोइन्टै हो जस्तो लाग्छ क्या है।
यसमा एकदम राम्रो राम्रो मिठो मिठो डायलगहरू छ यसमा होइन, जुन ल्याङ्ग्वेजको पनि मारिदिन्छ मारी भन्ने कुरा, बलि कसैलाई धम्काउँदैन डराउँदैन, मारिदिन्छ मारी, लाइक स्विट छ। पहिला डिरेक्टरले मलाई यदि तपाईँलाई अप्ठ्यारो भएपछि अलिकति डिफ्रेन्ट चेन्ज गर्ने कि भनेर उहाँले भन्नुभयो। अनि दुई तिनचोटि प्र्याक्टिस गरिसकेपछि यही रमाइलो लाग्यो क्या मलाई। अलिक कहिले नबोलेको वर्ड्सहरू भयो होइन, त्यसले गर्दाखेरि यसैमै गरौँ भनेर हामीले डिसाइड गऱ्यौँ र राम्रो पनि सुन्यो, धेरैले मन पनि पराइदिनु भएको छ।
हजुर, मन पनि पराउनु भयो। ओके, सो सुपुष्पाजी हजुर पनि कति धेरै डायलग्सहरू होला यो मुभीमा होइन, एउटा कुनै हामीलाई देखाइदिन मिल्ने, गर्न सजिलो हुने एउटा केही गरिदिन सक्नुहुन्छ?
ट्रेलरमा त कुनै पनि छैन है, गर्ने कि नगर्ने जस्तो भयो क्या।
ए हो र?
हजुर
ए ओके, सो हुन्छ होइन, केही रिभिल नगर्न मिल्दैन भने नगरौँ।
हजुर, अब ट्रेलरमा छैन नि त मेरो केही पनि।
ओके, सो ट्रेलरमा यो मुभीभित्रको नभएर अब लाइक you're very interested सानैदेखि होइन, एक्टिङ फिल्डमा अलिकति इन्ट्रेस्ट भएको एउटा केही त हेरौँ न त, सुपुष्पाजीको ट्यालेन्ट चाहिँ यो चिजमा रहेछ भन्ने त दर्शकहरूले पनि होइन एकदम इगर हुनुहुन्छ होला जस्तो लाग्छ कि मलाई, किनभने नयाँ मान्छे काम अहिलेसम्म देखेको छैन होइन। सो केही एउटा
त्यसलाई हामी अहिले रिभिल नगरौँ होला, माघ 18 गते आउँदैछ।
होइन मुभीको चाहिँ पार्ट एउटा छँदैछ कि यतिकै एउटा केही मिल्छ भने?
एउटा गीत गाइदिनु
स्योर स्योर,
She is very good singer है भन्नु।
Not so good. कुन गीत गाउँ होला हजुरलाई कुनै?
जुन हजुरको जुन फेभरेट छ त्यही।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर रहर आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर। यति नै हो।
Very good, very nice, very nice,
wow, होइन यसो यत्तिकै थाहा हुन्छ कि त्यो गीत गाउने मान्छेको सुसेल्दैमा थाहा हुन्छ भने जस्तै होइन, एउटा एक्टिङ फिल्डमा इन्ट्रेस्ट भएको मान्छेको यत्तिकै थाहा हुन्छ भनेपछि I'm very excited. अब चाहिँ के झन् हुन्छ नि भनेपछि केही चाहिँ छ है भनेर। सो दर्शकले त्यो केही चाहिँ छ भन्ने चिजलाई चाहिँ क्लियरिफाई गर्नलाई माघ 18 गते एभ्री हलहरूमा नेपालभर रिलिज हुँदैछ हाम्रो रणवीर भन्ने मुभी, हजुरहरूले एकदमै अवेट गर्नुभएको मुभी। सो हजुरहरूलाई पनि म आफ्नो पर्सनली हिसाबले पनि एकदमै रिफर गर्छु यो मुभी हेर्नको लागि। Okay, so last but not the least, अब चाहिँ हामी अन्तिममा छौँ र एउटा कुरा रिभिल पनि भयो, सुपुष्पाजीले एकदम मिठो गाउनु हुँदो रहेछ भनेर है।
Thank you so much.
Okay, so जाँदा जाँदै दर्शकहरूलाई अब मुभीको बारेमा अब झन् उत्सुकता बढाउनको लागि चाहिँ के भन्न चाहनुहुन्छ र एउटा मिठो केही नोट जाओस् हजुरहरूको फ्यान फलोवर्सहरूलाई, वेल विसर्सहरूलाई चाहिँ, हजुरबाट सुरु गरौँ।
First of all thank you so much है, हजुरले हामीलाई एउटा बोल्नको लागि प्लेटफर्म दिनुभयो है। माघ 18 गते फेब्रुअरी 1मा चाहिँ रणवीर आउँदैछ होइन। यसमा चाहिँ धेरै मसाला छ कि, अब कमेडी, एक्सन, रोमान्स सबै छ है। अनि एकदमै सिनियर एक्टर्सहरू पनि हुनुहुन्छ, त्यसै भएर चाहिँ हेर्नुपर्छ हाम्रो मुभी है। सबैजनालाई हलमै भेटौँला। हजुर।
स्विट मान्छेको स्विट नोट है, कति मिठो।
very nice.
Okay, so अब सरको चाहिँ अलिकति भारी एकदम जाओस्।
फर्स्टमा त सूत्र च्यानललाई म इन्टरटेनमेन्टलाई धन्यवाद दिन चाहन्छु। हाम्रो टिमको, हाम्रो सिनेमाको बारेमा केही बोल्ने मौका दिनुभयो। यो प्लेटफर्म हामीलाई इम्पोर्टेन्ट छ, किन पनि भन्दाखेरि जति पनि हामी कुराहरू राख्छौँ माघ 18 गतेको लागि दर्शकहरूसँग नजिकिनको लागि, दर्शकहरूलाई इन्फर्मेसन दिनको लागि कि हाम्रो चलचित्र रणवीर माघ 18 गते फर्स्ट फेबमा देशको अधिकांश हलहरूमा आउँदैछ भन्ने एउटा मेसेज दिनुको लागि हामी यो प्लेटफर्म युज गर्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र जसरी नेपाली चलचित्रलाई दर्शकहरूले धेरै नै माया गर्नुहुन्छ, त्यसरी नै हाम्रो रणवीरलाई पनि माया गरिदिनु होला। तपाईँहरूको आशीर्वादको जरुरी छ डेफिनेटली, किनभने हामी सबैले मिहिनेत गरेको छौँ, सबै कलाकारले मिहिनेत गर्छौँ नै। हामी काम गर्ने भनेको नै तपाईँहरूलाई इन्टरटेन गर्नुको लागि, इन्टरटेनमेन्टको लागि हामी काम गर्छौँ र तपाईँहरूको लागि नै भनेर हामीले काम गरिसकेपछि तपाईँहरू त हलसम्म आइदिनै पर्यो, हामीलाई हेरिदिनै पर्यो होइन। हामी एक्सपेक्ट पनि गर्छौँ यहाँहरू सबैजना हलसम्म गएर हेरिदिनु, नजिकको हलहरूमा गएर हेरिदिनु होला, आफ्नो समय निकालेर गइदिनु होला, त्यसपछि त्यसको प्रतिक्रिया दिनुहोला, इन्जोय गर्नुहोला, नेपाली चलचित्रलाई माया गरिदिनु होला।
Thank you so much.
Thank you so much, आज मलाई समय दिनुभयो, यति मिठो कुराकानी गरिदिनु भयो र एकदमै पर्सनल्ली रूपमा पनि होइन, आफूलाई मन परिरहेको लाइक कलाकारहरू, हामी चाहिँ प्रायः एकदम मिडिया मान्छेहरू चाहिँ लक्की हुन्छौँ कि आफूलाई मन परेको मान्छेहरूलाई नजिकबाट भेटेर कुराकानी गर्न पाउँछौँ होइन। सो I'm very happy आज।
Thank you so much.
र नयाँ एक्ट्रेस कस्तो हुनुहुन्छ होला, के होला भन्ने लागेको थियो होइन, तर यो very sweet.
Thank you so much.
You are also very sweet.
So are you.
Thank you so much.
I like your dimple है। बाई the अलिकति देखाइदिउँ त उता डिम्पल, ब्युटिफुल डिम्पल छ है, हाँस्दाखेरि अझै राम्रो
Thank you. होइन, मेरो सायद दर्शकहरूले पनि होइन, दर्शकहरूले देखिसक्नु भएको छ सूत्रको होस्टको डिम्पल छ भनेर, they know it already है।
हो। You know it. Yeah.
Okay, so thank you so much
Thank you so much.
Thank you.
for giving me time है।
Thank you so much.
Okay, so दर्शकहरू, मैले अघि नै भनिसकेँ, बारम्बार भनिरहेको छु, यो माघ 18 गतेको डेट चाहिँ एकदमै नोट गरिदिनु होला र हलहरूमा गएर चाहिँ रणवीर मुभी कस्तो बनेको छ हेरेर चाहिँ उहाँहरूलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला, ताकि फर्दर डेजमा यस्तै राम्रो मुभीहरू हाम्रो नेपालमा बनोस् र नेपाली चिजहरूलाई एकदमै माया गरिदिनु होला र नेपाली मुभिजहरूलाई बेसिकली माया गरिदिनु होला भन्न चाहन्छु। र आजको यो श्रृङ्खला हाम्रो कुराकानी कस्तो लाग्यो हजुरहरूलाई, हामीलाई पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। Bye bye.